उहाँहरू एउटै चरित्रको नेताहरू हुनुहुन्छ, एउटै संस्कारको नेताहरू हुनुहुन्छ, एउटै सोचको नेताहरू हुनुहुन्छ। जो हिजो थियो भूतपूर्व सरकार, आज वर्तमान सरकार सेम त्यही हो। केही यसमा चेन्जेस छैन, केही भिन्नता छैन। काम गरी गराइमा हेर्नुहोस्, सिक्किमको जनताहरू झुकिएका मात्रै हुन्। त्यही जनताहरूलाई सानो सानो कुराहरू दिएर आफू मसियाउने, तसलाई धुसा बाँड्ने कामहरू हिजो पनि थियो, आज पनि चलिरहेको छ। भूतपूर्व मुख्यमन्त्री अनि उहाँको कार्यकालमा भएका सबै कामहरू, मन्त्रीमण्डलले गरेका भ्रष्टाचारहरू, नोकरशाहले गरेका यी सबैमाथि चाहिँ सीबीआईको जाँच हुनुपर्छ। सरकारलाई बिन्ती छ, मुख्यमन्त्री महोदयलाई मेरो बिन्ती छ, राजनीतिक संस्कार राम्रो दिने चेष्टा गर्नुहोस् आउने भावी पिँढीलाई। जुन दिन म इलेक्टेड मेम्बर हुन्छु एसेम्ब्लीको, र त्यो दिन चाहिँ म मेरो सोरेङ समष्टिको एमएलए जो मेरो परिवारबाट छ, म उसलाई रिजाइन गराउँछु र त्यहाँ मेरो कार्यकर्तालाई, सिनियर त्यहाँको कार्यकर्तालाई म मौका दिन्छु भन्नुभएको थियो। आज 2.5 वर्ष बित्यो सरकार भएको, यो कुरा पनि आज मान्छेले बिर्सेका छैनन्। वर्तमान सरकारका आज प्रमुख भनौँ वर्तमान मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङ गोलेज्यूले, साथै उहाँका प्रवक्ता महोदयहरूले आउँदो एसकेएम पार्टीको 10औं स्थापना दिवस मनाउने क्रममा हामी सीबीआईलाई सिक्किममा ल्याउने प्रतिबद्धता जाहेर गर्दै त्यो दिन प्रिभियस गभर्मेन्ट अथवा पूर्व सरकार अर्थात् एसडीएफ को जो सरकार थियो, त्यो सरकार कार्यकालमा सिक्किममा कति विघ्न, जनताको खुन पसिना, जनताले कमाएर जम्मा गरेको गभर्मेन्टको रेभिन्यूलाई चाहिँ अनियमित ढङ्गमा दुरुपयोग गरिएको अर्थात् व्यापक भ्रष्टाचार गरिएको कुरालाई कसरी गरेका छन्, कहाँ कहाँ कसरी कसले गरेका छन्, कस्तो प्रकारले गरेका छन्, हामी पूर्ण रूपले उदाङ्गो बनाउने खालको पुरा दस्तावेज बनाएर हामी जनतालाई दिनेछौँ भनेर जुन प्रकारले उहाँहरूले एक प्रकारले ढोल पिट्नु भएको थियो र सम्पूर्ण सिक्किमेली जनसमुदायले सबै पोलिटिकल पार्टी है, अपोजिसन पार्टी सबैले आशा गरेका थिए कि 4 फेब्रुअरी 2022 को दिन अर्थात् हिजो अस्तिको दिन, तर यदि त्यो दिन उहाँहरूले जनताहरूलाई वचन दिइकन मिडियाहरूको अगाडि स्पष्ट बोलिकन पनि त्यो दिन फेरि उहाँहरूले त्यो सार्वजनिक नगर्ने थियो भने कमसे कम उहाँहरूले जनताप्रति इमान्दार बन्दै अनि जिम्मेवारी बन्दै उहाँहरूले प्रेस कन्फरेन्सको माध्यमबाट या मिडिया, उहाँहरूको आफ्नै मिडियाको माध्यमबाट, मिडिया पेजबाट, उहाँहरूको मतलब फेसबुक पेजबाट है उहाँहरूले बताउन सक्नु पर्थ्यो कि हामी 4 फेब्रुअरीको दिन चाहिँ जो स्थापना हामी मनाउँदैछौँ, 10औं स्थापना दिवस मनाउँदैछौँ, हामीले यो यो कारणले गर्दा हामीले जनतालाई त्यो जुन वचन दिएको थियौँ त्यो पुरा गर्न नसक्ने भयौँ भनेर चाहिँ कमसेकम एउटा जिम्मेवार बनेर उहाँहरूले अगावै खबर गर्न सक्नु पर्थ्यो। यहाँ उहाँहरू चुक्नुभयो। सारा सिक्किमे जनताले हेरिरहेको थियो मुख्यमन्त्रीको सम्बोधनलाई कि आज चाहिँ अब पूर्व सरकारले गरेको भ्रष्टाचारहरूको आज खुलासा हुन्छ, अनि त्यसको दस्तावेज हामी पाउनेछौँ भनेर। कति ठुलो धोका भयो, कति डरलाग्दो हेलचेक्रै भयो। यसको महसुस उहाँहरूले गर्न सक्यो सकेन, तर जनताहरूले चाहिँ महसुस गरेको छ। कति गैर जिम्मेवार व्यक्ति, कति गैर जिम्मेवार सरकार भनेर यसरी महसुस गरेका छन्। र अब उहाँहरूले फेरि पत्रकारहरूको सँगको अन्तर्वार्तामा उहाँले भन्नुहुँदै थियो, यो पेन्डेमिकको कारणले गर्दा र यहाँ अहिले प्रोटोकल पालन गर्नु परेकोले गर्दा हामीले एउटा भव्य रूपमा एकै ठाउँ हामीले स्टेट लेभलको एउटा हामीले फाउन्डेसन बनाउन सकेनौँ, हाम्रो 10th foundation. त्यो कारणले गर्दा हामीले यो कुरा अगाडि प्रस्तुत गर्न सकेनौँ। र त्यसले गर्दाखेरि हामी अब आउने दिनमा हामी 4 दिनको शिविर लगाएर नै हामी त्यो आजको बदलामा फेरि फाउन्डेसन डे हामी मनाउनेछौँ। र त्यो दिन हामी फेरि त्यो भ्रष्टाचारलाई दस्तावेजीकरण गरिकन हामी जनतालाई हातमा दिनेछौँ भन्नुभयो। वास्तवमा यो सरकारले बेसी ढाँटेको, बेसी छलकपट गरेको, झुटको खेती गरेको भन्ने आज आरोपहरू आइरहेको छ। अनि यसमा चाहिँ उहाँहरू आफू चाहिँ पक्कै यसरी झुटको खेती गरेकै प्रमाण आज बारम्बार उहाँहरू आफैले दिइरहेको छ। सरकार एउटा जनमत प्राप्त गरेर जनताको आज आशा भरोसा एउटा प्रतीक बनेर बसेपछि यति साह्रो गैर जिम्मेवार चाहिँ हुनु यो सिक्किमेको दुर्भाग्य हो। हुन त उहाँले यो कुरामा मात्रै झुटा वादाहरू गरेको होइन, थुप्रै थुप्रै वादाहरू सबै झुटमा साबित भइसकेको छ। बडो दुःख लाग्दो कुरा हो। सरकार बोलेपछि गरेर देखाउनुपर्छ। एउटा साधारण व्यक्ति बोलेको होइन, एउटा गाउँमा कुनै साधारण हामी जो गाउँले छौँ हामीले बोलेको कुरा कोही बेला नपुग्ला, तर सरकार चाहिँ संविधानले सुनिश्चित गरेको संवैधानिक उच्च पदमा सारा राज्यवासीको जिम्मेवार आज लिएर बसेको व्यक्ति हुनुहुन्छ र पुर्याउनु नसक्ने कुरा नबोल्नु, किनभने ढाँट भन्ने कुराहरू चाहिँ ढाँटेर पोलिटिक्स गर्ने जुन संस्कार छ, संस्कृति छ, त्यो चाहिँ आउने आफ्नो जेनेरेसनले, आफ्नो भावी पिँढीले अनि के सिक्ने भन्दा त्यही सिकेर जान्छ। अनेक किसिमको ढाँट छल गरेर पनि हामी चौकीमा चाहिँ पुग्छौँ भन्ने खालको सोच बन्छ। यो नराम्रो राजनीतिको सबैभन्दा नराम्रो तपाईँको यो संस्कार हो। उहाँले ढाँट्दै आएको मध्येमा म एक दुईवटा सम्झना आएको छ। जुन दिन म इलेक्टेड मेम्बर हुन्छु एसेम्ब्लीको, र त्यो दिन चाहिँ म मेरो सोरेङ समष्टिको एमएलए जो मेरो परिवारबाट छ, म उसलाई रिजाइन गराउँछु र त्यहाँ मेरो कार्यकर्तालाई, सिनियर त्यहाँको कार्यकर्तालाई म मौका दिन्छु भन्नुभएको थियो। आज 2.5 वर्ष बित्यो सरकार भएको, यो कुरा पनि आज मान्छेले बिर्सेका छैनन्। यो झुट भयो। अनि वान म्यान वान पोस्ट भनेर म अध्यक्ष रहँदिनँ, यदि मलाई मेरो क्याबिनेटले, मेरो साथीभाइहरूले, एसेम्ब्लीको सबै मेरा मेम्बर साथीहरूले चाहिँ मलाई यदि लिडर अफ the house नै तपाईँ भएर बसिदिनुपर्छ भन्छ भने म चाहिँ दुईटा पोस्ट होल्ड गर्न सक्दिनँ। म प्रेसिडेन्ट चाहिँ म अन्य मेरो पार्टीको एकदमै सक्षम कार्यकर्तालाई म सुम्पिन्छु भन्नुभएको थियो, त्यो पनि गर्नुभएको छैन। र यस्ता थुप्रै तपाईँको छल कपट ढाँटहरू त चलिरहेकै छ। त्यसमध्येमा पनि यो जुन चाहिँ अहिले सारा सिक्किमलाई मिडियाको तर्फबाट, माध्यमबाट उहाँले आज 4 तारिकको दिन चाहिँ हामी त्यो सार्वजनिक गर्छौँ भनेर। अरे अब 4 दिनको शिविर लगाएरै त्यो दिन भ्रष्टाचारको दस्तावेजहरू दिनुपर्छ है जनतालाई भन्ने के छ? आज उहाँले कमसेकम गान्तोक हेडक्वार्टरबाट, उहाँहरूको पार्टी अफिसबाट उहाँले चाहिँ आज मैले भ्रष्टाचारको सबै दस्तावेजहरू यहाँ जनताको अगाडि हामी प्रस्तुत गर्दैछौँ, तपाईँहरू सबैजनाले पाउनुहुन्छ।
भनेर उहाँले त्यति भनिदिएको थियो भने आज हेर्नुहोस्, सबै जनता चाहिँ उहाँको शिविरमा आएरै मात्रै त्यो सार्वजनिक गर्नुपर्छ भन्ने थिएन। त्यसो भए त मिडियाको अपमान पो भयो त। आज मिडियाहरूले त्यो कुरा सबै जनताहरूमा पुर्याइहाल्थ्यो त। अन्त मिडियाले प्रस्तुत गरिहाल्थ्यो त, जनताको अगाडि पस्किहाल्थ्यो त। अन्त कि त्यो कुरा हेर्नको लागि चाहिँ के उहाँको घर, उहाँ मतलब जनसभामा, उहाँको त्यो शिविरमा आउनै पर्ने? त्यसले गर्दाखेरि यो एकदमै तपाईँको जनतालाई दिएको झुटो बाचा बन्धनहरू हामीलाई सिद्ध हुँदैछ। सरकारलाई बिन्ती छ, मुख्यमन्त्री महोदयलाई मेरो बिन्ती छ, राजनीतिक संस्कार राम्रो दिने चेष्टा गर्नुहोस् आउने भावी पिँढीलाई, युवावर्गहरूलाई, ताकि साँचो राजनीति सिकेर गर्न सकुन्। र अब म भ्रष्टाचारमाथि फेरि कुरा गर्दैछु, सिबिआईको कुरा गर्छु। अब यो तपाईँको यो प्रमाण कति भ्रष्टाचार भएको छ, यो प्रमाण चाहिँ जनताको अगाडि राखिकन अनि सिबिआई ल्याउने उहाँको कुरा हो। सिबिआई, म चुनौती दिन चाहन्छु उहाँहरूलाई सिबिआईको सन्दर्भमा। यदि सिबिआई वर्तमान सरकारमा आसीन मन्त्रीमण्डल, विधायक, नोकरशाह कहाँ कहाँबाट चाहिँ सरकारी सम्पत्तिको दुरुपयोग हुन्छ, ती सबैमा बितेको जुन भूतपूर्व मुख्यमन्त्री अनि उहाँको कार्यकालमा भएका सबै के अरे कामहरू, मन्त्रीमण्डलले गरेका भ्रष्टाचारहरू, नोकरशाहले गरेका यी सबैलाई, सबैमाथि चाहिँ सिबिआईको जाँच हुनुपर्छ, इन्भेस्टिगेसन हुनुपर्छ भनेर उहाँले सिबिआई चाहिँ कदाचित पनि ल्याउन सक्दैन, ल्याउँदैन उहाँले सिबिआई। आज मैले उहाँलाई यहाँबाट प्रेस कन्फरेन्सको माध्यमबाट यो चुनौती दिँदैछु र यो चुनौतीमा उहाँले यदि जित्न चाहनुहुन्छ, यो चुनौतीलाई एक्सेप्ट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ सिक्किममा सिबिआई उहाँले ल्याउनुहुन्छ। यदि हामीले दिएको चुनौती उहाँले स्वीकार गर्न सक्दैन भने उहाँले सिबिआई ल्याउँदैन। अनि सिबिआईको उहाँले ढोल पिटेर सत्तामा आउनुभन्दा अगाडि पनि, अब विपक्षी पार्टीमा रहँदा पनि उहाँले सिबिआई, सिबिआई, सिबिआई भनेर जताततै भ्रष्टाचारको ढोल पिटेर सिबिआईको कुरा गरेर सिक्किमे जनताहरूलाई सत्ता नयाँ परिवर्तन गर्नु बित्तिकै हामी सिक्किममा हाम्रो खुन र पसिना, हामीले कमाएर राज्यको कोष बनाएको कुरा चाहिँ कसरी भ्रष्टाचार गरेछ भनेर कति हेर्ने सपनाहरू आज सजाएको थियो। त्यसले गर्दाखेरि आज धोकै धोका भइरहेको अवस्था छ। सिबिआई उहाँहरूले एक ल्याउन सक्दैन, दुई ल्याउन सक्दैन, तिन ल्याउन सक्दैन, यो सब झुटको खेतीहरू मात्रै हो। नेताहरू माथि माथि हेर्नुहोस्, उहाँहरू एउटै चरित्रको नेताहरू हुनुहुन्छ, एउटै संस्कारको नेताहरू हुनुहुन्छ, एउटै सोचको नेताहरू हुनुहुन्छ। जो हिजो थियो भूतपूर्व सरकार, आज वर्तमान सरकार सेम त्यही हो, केही यसमा चेन्जेस छैन, केही भिन्नता छैन। काम गरी गराइमा हेर्नुहोस्, सिक्किमको जनताहरू झुकिएका मात्रै हुन्। र अहिले हिजो आज म हेर्दैछु, त्यही जनताहरूलाई सानो सानो कुराहरू दिएर आफू मसिया हुने, टर्चलाइट धुसा बाँड्ने कामहरू हिजो पनि थियो, आज पनि चलिरहेको छ। त्यहाँभन्दा बढी जनताहरूलाई, जनताहरूको मनमा, हृदयमा, घरमा है चेतनाको झन्डा गाड्ने, राजनीतिक चेतना जगाउने, राजनीतिक स्तर बढाउने यस्तो कुनै पनि कार्यक्रम देख्न पाइएको छैन। त्यसले गर्दाखेरि सिबिआई सन्दर्भमा मैले तिनै कुराहरू गर्छु।